त्यो यदि सत्य होइन भने हामीलाई देश निकाला गरियोस्, हामी दाबीका साथ भन्छौँ।
प्रहरीले अनुसन्धान।
यो देशमा हामीलाई थाहा छ कि धादिङमा भेटेको सुन, चितवनमा भेटेको 33 किलो सुन धादिङ आइपुग्दाखेरि पित्तल भयो, काठमाडौँ आइपुग्दा राजस्वले पित्तल हो, यसको कुनै पनि राजस्व हुँदैन भनेको हामीलाई थाहा छ। केपी ओलीको हातमा 3 करोडको जनताको घडी कसरी आउँछ? केपी ओलीको खुट्टामा एक लाखको जुत्ता कसरी आउँछ? केपी ओलीले करोडौँको पानी कसरी खान्छ? केपी ओलीले 45 लाखको चस्मा कसरी लाउँछ? भले दुर्गा दाईले 5 अरब ऋण लिएका होला, दाईले 6 करोडको गाडी चढ्छन्, किनकि ऋण लिएका छन्, चढ्छन्। उनको सतर्कताले पनि यो तपाईँ सम्पत्ति शुद्धिकरणले पनि क्लिन चिट दिएको छ। तर केपी ओलीलाई कहिले क्लिन चिट दियो? हेर्नु, दुई दुईटा सिंह बाघहरूलाई चाहिँ खोरमा हुलेर आज स्यालहरूले बाहिर रजाइ गरेको देख्नु भएको छैन? रवि लामिछाने पनि सहकारी ठगीमा ऊ आरोपित हो, त्यसको आरोप प्रत्यारोप त्यो सही तथ्य छानबिन गरेर निकाल्ला, तर 87 अर्ब पैसा सहकारीबाट ठगी भएको छ। त्यो 65 करोडमा मात्रै मुद्दा केन्द्रित गरेर सम्पूर्ण सहकारी पीडितको चाहिँ मुद्दा त्यही रविमा मात्रै केन्द्रित गराइएको छ। त्यो भाष्य गरिएको छ, रवि जेलमा पऱ्यो भने सबैको 87 अर्ब पैसा फिर्ता आउँछ जस्तो भाष्य बनाइएको छ। यो कसले बनाएको? यही काङ्ग्रेस र एमाले होइन। त्यसो भएको कारणले गर्दा यिनीहरूलाई डर के छ भने नयाँ पुस्ता आउँछ कि फेरि राजा पो आउँछ कि। हिजो राजा हुँदा 3 करोडको घडी लाउन पाइएको थिएन, हेर्नुहोस्, भक्कु पाउरोटी नसिबमा थिएन, हेर्नुहोस्, किनकि राजाले त जनताको निम्ति हेर्थे।
तपाईँको नाम?
करुणा कुँवर छेत्री।
हजुर, तर
तर एमाले हाम्रो माग पुरा चाहिँ गरिदिनु भएन। हामी यस्तो बेलामा दिदीबहिनीहरू रोइराखेका छन्, पीडित भएन, को के भएर रोइराखेको छ भन्ने सरकारको एकचोटि ध्यान आकर्षण पनि भएन। हामीले विष्णु पौडेललाई सरलाई जिताएर पठाएको, हामीले देवीनगरमा उठ्नुभयो थियो, लडेरै जित पटक पटक अर्थमन्त्री हुनुभयो।
एकदमै म आउँछु तपाईँसँग। अर्थमन्त्री हुनुभयो उहाँ पटक पटक होइन?
किन यहाँका महिला दिदीबहिनी पीडित छन्, किन यस्तो गरिरहेछ ब्याङ्कले, किन लघुवित्तले यस्तो गरिरहेछ, मिटर ब्याजीले के गरेछ भनेर एकचोटि निहालेर हेर्नु पर्थेन। उहाँलाई भोट दिएर जिताएको हामीले, अहिले हामीलाई देख्दा पनि चिन्नुहुन्न क्या उहाँले। अनि एकचोटि हेर्नु पर्दैन?
ठिक छ।
नेपाली दुर्गा प्रसाई हो त कतिजनालाई आरोप लाग्छ र?
सारा नेपाली त भइसक्यो, कतिजनालाई थुन्ने दुर्गा सरलाई?
सबै नेपाली दुर्गा प्रसाई भइसक्यो।
हाम्रो सरकारले कतिजनालाई थुन्ने?
सरकारले नहेरेपछि दुर्गा प्रसाईको पछि लाग्नु पर्यो नि।
हाम्रो रूपन्देहीमा, बुटोलमा सबैमा जहाँ त्यही घर घर दुर्गा भइसक्नु भयो, सबै पीडित छन्,
कसैले हाम्रो समस्या सुन्नुहुन्छ भने होइन, हाम्रो समस्या उहाँले बुझ्नु भएको छ, सुन्नु भएको छ, हामी दिदीबहिनीको आँसु पुछ्नु भएको छ भने आजसम्म हामी मरिसक्थ्यौँ। उहाँको आवाजले गर्दा हामी बाँच्न सफल भएका छौँ।
बाँच्न सफल भएको रसी लिएर हिँडिराखेको
सारा नेपाली दिदीबहिनीले रसी लिएर फाँसी लाउन हिँड्नुहुन्छ होइन।
किन त, किन त्यही लघुवित्त?
त्यही तनाव टेन्सन।
लघुवित्तले हामीलाई कति ठगी गर्यो, 1 लाख रुपियाँ लगानी लाउँदा 60,000 मात्रै हातमा आउँछ, 13 महिनासम्म ऋण तिराउँछ। अनि त्यसको पनि ब्याजको स्याज हर्जना सर्जना अब गराएर हामीलाई कति तिराएको थियो।
हजुर चाहिँ कहाँदेखि?
म कपिल बस्तीदेखि, मेरो रेखा श्रेष्ठ।
शुभ नाम? कसैको यो दुर्गा प्रसाईले भाडा तिर्देर यहाँ खाने बस्ने व्यवस्था दिएर आएको होइन तपाईँहरू?
ए भाडा के को भाडा तिर्दिने हो?
आफ्नै आफै खुसी आएको, हामीले पैसा आफ्नो लगानी आफै
हजुर।
कतिजनालाई भाडा तिर्न सक्नुहुन्छ र बिचरा दुर्गा दाईले?
लगायो।
77 जिल्लाको मान्छे हामी आएछौँ त कतिजनालाई तिर्नुहुन्छ?
हामीले हाम्रो मागको लागि आएको हो, दुर्गा सरको मागको लागि त होइन।
एकजनाको लागि हो र? हामी आफ्नो लडाइँ लड्न आएको, हामी आफै आउँछौँ।
उहाँले त हाम्रो साथ मात्रै दिनुभएको हो नि त।
कसैले उहाँलाई हामीले भाडा तिर्न पनि भन्दैनौँ, खुवाउनुहोस् पनि भन्दैनौँ।
हजुर,
हामी जति दिन बस्छौँ आफ्नै खान्छौँ, जसरी सक्छौँ त्यसरी गर्छौँ।
स्फूर्त रूपमा आउनुभएको छ तपाईँहरू।
भने त जनताले त ट्याक्स त तिरेकै छन्, जनताले हिजोभन्दा ट्याक्स बढी तिरेका छन्, जनताले हिजोभन्दा बढी देशलाई योगदान दिएका छन्, जनताले विदेश गएर पनि रेमिटेन्स पठाएर देशैलाई दिएका छन्, र पनि फेरि 25 खर्ब ऋण लिएका छन्। हिजो राजाले छोड्दै गर्दा 3-4 अर्ब भएको ऋण आज एकैचोटि 25 खर्ब पुग्यो। के का लागि त्यो पैसा खर्च भयो? हामीलाई रिपोर्ट चाहिएन त्यसको, हामीलाई रिपोर्ट चाहियो नि। त्यो पैसा कहाँ खर्च भयो? भ्युटार बनाउन र यिनका चाहिँ पानी खानलाई।
भनेको यो जुन सत्तामा छन् अथवा प्रतिपक्षमा छन् अहिले राजनीतिक दलहरू, यिनीहरूको बिचबाट पनि त फिल्टर भएर राम्रो त आउन सक्लान् नि त।
राम्रो कसरी आउँछ? स्कुलिङ हुन्छ नि त, स्कुलिङ हुन्छ। तपाईँको घरमा तपाईँले जुन खानपान गर्नुहुन्छ नि, तपाईँलाई त्यो खानपानले गर्दा सुगर रोग लागिरहेको छ भने तपाईँको त्यही खानपान तपाईँले त बानी व्यवहार त चेन्ज गर्न सक्नुहुन्न। हेर्नु, त्यही खानपान तपाईँको छोराछोरीले खान्छ, अनि त्यसपछि त्यो छोराछोरीले खाँदै गर्दाखेरि त्यो छोराछोरीलाई पनि सुगर हुन्छ। हामीले भन्छौँ के वंशाणुगत होइन, यो हो स्कुलिङ। त्यो भएर यो स्कुलिङबाट जुन आएका छन् काङ्ग्रेस, एमाले, माओवादी, कुनै पनि दलबाट यो देश बन्दैन। हेक्का रहोस्, कुनै पनि दलबाट म बनाउँछु देश भनेर कुनै पनि तपाईँको चाहिँ छौडाहरू बाहिर निस्कियो भने तिनीहरू पाल्तु कुकुरहरू सरह हुन्। तिनले यो देशका निम्ति लुच्ने काम बाहेक अरू केही पनि गर्न सक्दैनन्।
विष्णुजङ बस्नेत सर हुनुहुन्छ, नमस्ते हजुर।
नमस्कार।
उता र यताको प्रतिस्पर्धा छ है, होइन?
प्रतिस्पर्धै भन्नुपर्छ।
दरबार मार्गमा कति जम्मा हुने, कोटेश्वरमा कति जम्मा हुने?
होइन, दरबारमार्ग त के छ भने तपाईँको यो चाहिँ आज हामीले कार्यक्रम गर्ने भनेर तपाईँको 4 महिना अगाडिदेखि सार्वजनिक गरे हो, मङ्सिर 7 गते गर्ने भनेर होइन।
हजुर।
भनेपछि आज सरकारमै बसेको, सत्तामै बसेको चाहिँ पार्टीले कार्यक्रम आयोजना गर्नु भनेको शक्ति र सत्ताको चरम दुरुपयोग हो होइन। यसको हिसाब किताब जनताले पछि गर्छन्।
अनेक तरिका तपाईँको साइबर मुद्दा, मैले अहिले तपाईँसँग बोल्दैछु, तपाईँसँग बोल्दै गर्दाखेरि तपाईँ पनि साइबर मुद्दामा, म पनि साइबर मुद्दामा पर। यो देशको कानुन के हो? कसले जानेको छ यो कानुन? त्यसो भएको कारणले गर्दा जुन तरिकाले यो गणतन्त्रका गणतन्त्रवादी केही विशेष व्यक्तिहरूका लागि मात्रै यो गणतन्त्र मौलायो, हाम्रो लागि यो काम छैन। कुनै पनि देश विश्वमा 25 वर्षदेखि 40 वर्षसम्मको युवाले बनाएको छ आदरणीय साथीहरू, हो कि होइन?
कुनै पनि देश आज साउदी, कतार र दुबईहरू किन खाडी मुलुक बालुवामा पानी पनि नअडिने ठाउँमा यत्र विकसित भए? त्यही नेपालीले 25 देखि 40 वर्षका नेपाली गएर त्यहाँ लेबर काम गरेर झम्मल हानेर होइन, हो कि होइन भन्नुहोस् त? अनि त्यसपछि गएर हामीले गएर साउदी, कतार र दुबई बनाइदिनु पर्ने मरुभूमिको देश, अनि हामीले हाम्रो देश बनाउनको निम्ति 25 देखि 40 वर्षको उमेर समूहलाई विदेश निर्यात गरेर रेमिट्यान्सको भरमा देश चलाउने। आज 86 करोड 86 खर्ब 86 हजार हाम्रो ऋण छ, तपाईँको 25 खर्बभन्दा बढी ऋण भइसक्यो हाम्रो देशको। भने यो खर्ब ऋण पनि छ। हामीले हिजो 9 रुपियाँ 10 रुपियाँमा 1 किलो नुन पाउँथ्यौँ, हो कि होइन? तपाईँको 30 रुपियाँ 40 रुपियाँमा तेल पाउँथ्यौँ, आज 100 भन्दा माथि पार भयो। नुन पनि तपाईँको चाहिँ कहीँ कहीँ हाम्रा जनताहरूले 100 रुपियाँ नहाली किन्न पाउँदैनन्। म मेघराज पौडेल, नारायणी अञ्चल प्रवक्ता। तपाईँको केपी ओली अहिले सहकारी पीडित सडकमा, रविका चाहिँ पार्टीका सडकमा हामी ऊ बेलादेखि हामी चाहिँ वित्तीय लघुवित्त पीडित, त्यसपछि गएर मिटर ब्याजी पीडितको विषयमा हामी सडकमा होइन। अनि त्यसपछि गएर यो राज्यको जुन पनि व्यतिथि छ, तस्कर माफिया मारवाडीहरूको जुन एकीकृत एउटा अर्थव्यवस्था माथिको चाहिँ नाङ्गो हस्तक्षेप छ, त्यसको विरुद्धमा हामी सडकमा भने सबै सडकमा आउँदै गर्दाखेरि केपी ओलीले आजकै दिन तोकेर जुन तरिकाले कार्यक्रम राखे नि, त्यही माथि त्यो कार्यक्रमको पूर्व सन्ध्यामा दुर्गा प्रसाई नेतृत्व, हाम्रो नेतृत्वलाई, केन्द्रीय संयोजकलाई चाहिँ धरपकड गरियो र सँगसँगै उनीहरूले जसलाई कार्यक्रम प्रमुख बनाएका थिए राजन भट्टराई, उसलाई फेरि कम्बोडिया पठाए। यसको अर्थ के बुझ्न सकिन्छ भने स्पष्ट रूपमा कम्बोडियामा भएको 32 अर्ब नेपालमा केपी ओली र काङ्ग्रेसको सरकार, केपी ओली काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर जुन 64 अर्ब एनसेलको चाहिँ घोटालामा यिनीहरूले मिना गराएका थिए, त्यसको आधा साझेदार चाहिँ केपी ओली रहेछन्। त्यसको 32 अर्ब चाहिँ उनको लगानी सतीशलाल आचार्य भन्ने व्यक्ति मार्फत कम्बोडियामा भएको स्पष्ट रूपमा प्रुफ छ।
त्यो त आरोप भन्ने कुरा आयो सर, पुलिसले समाइसक्यो संयोजकलाई, तपाईँहरूको दुर्गा प्रसाईलाई।
र 2020मा म अनुरोध गर्न चाहन्छु, जसले आरोप भनेर लगाएको छ, म अनुरोध गर्न चाहन्छु 2020को इकोनोमिक टाइम्सको समाचार हेर्नुहोस्। इकोनोमिक टाइम्सले 2020मा
यति ठुलो कारोबारमा नाम पनि मिस्टेक लेखिन्छ त भन्ने कुरा छ यहाँ।
हो मिस्टेक त किन हुँदैन त भन्दाखेरि तपाईँको नाम यदि म हजुरलाई अनुरोध गर्न चाहन्छु, तपाईँको नाम के?
ठिक छ कृष्ण।
नाम भन्नुहोस् त हजुरको। कृष्ण। तपाईँको नाम कृष्ण हो, तर तपाईँले कुनै ब्याङ्कमा कृष्ण भनेर लेखिदिनु भयो र कृष्ण भन्दाखेरि त्यो एउटा विदेशी स्वदेशी जुनसुकै भए पनि कृष्ण र कृष्णको स्पेलिङ लगभग उस्तै हुन्छ, तर हामीले त्यसलाई बयान गर्ने बेलामा त्यसको फरक तरिकाले बयान गरिदियौँ भने अर्थ के आउँछ? त्यो त मेरो होइन भन्ने आउँछ क्या।
होइन, तपाईँहरूलाई भनेपछि तपाईँहरूलाई त्यो जुन
हेर्नुहोस्, त्यो भएर खड्गा प्रसाद ओली लेखिदियो भने त्यो त एउटा बठ्याइ थियो। यिनीहरूले हिजोदेखि जुन बाटोपन एउटा प्रयोग गरिरहेको छ, जुन
यो अवस्थामा तपाईँहरूको चाहिँ मङ्सिर 7 किन, अथवा यो आन्दोलन किन, आजको कार्यक्रम किन?
आजको कार्यक्रम भनेको यो देशमा तपाईँको भ्रष्ट तस्कर, दलाल, माफिया, जनताले दुःख पाए, दैवी प्रकोपमा चाहिँ राहत पाएनन्, शिक्षा, स्वास्थ्य, रोजगार आज जनताको पहुँचभन्दा बाहिर भयो, किसानहरूले समय मल बिउ बिजन नपाउने, प्राकृतिक प्रकोप पर्दाखेरि राज्यबाट राहत नपाउने, आज जनताको टाउकामा 83,000 लोन यी भ्रष्टहरूले, तस्करहरूले, दलालहरूले चाहिँ भ्रष्टाचार गरेर चाहिँ आज हाम्रो टाउकामा ऋण थुपारिदिए। हामीले त उधारो राज्यबाट केही लिएका छैनौँ, हेर्नुहोस् है, न शिक्षा, स्वास्थ्य, रोजगार हामीले त उधारो लिएका छैनौँ होइन भने यिनै कुराहरू विकृति विसङ्गतिको विरुद्धमा र विशेष गरेर यो कर्मचारी तन्त्र र राज्य सत्ता गणतन्त्रभित्र गनाएको कारणले गर्दाखेरि हामीले चाहिँ अनि यो विरुद्ध चाहिँ हामीले उ गरेका हौँ।
सरकारले सुन्ला यो कोटेश्वरको आवाज सिंहदरबारले सुन्छ? तपाईँलाई के लाग्छ?
एउटा सामान्य नागरिक बोलेको कुरा त राज्यले सुन्नुपर्छ होइन। यहीँ नजिकै हाम्रो यहाँ सुन
अलि चर्को स्वरमा करायो भने संयोजकलाई भित्र हालिहाल्दा रहेछन् फेरि होइन, लगायत जो पनि।
होइन, यस्तो अब लुटिरहेको मान्छेहरूले लुट्न पाइन्न कि भन्ने डर छ होइन, डर छ।
तर सङ्गीन आरोप पनि लाउनु भयो होला फेरि कम्बोडियामा 33 अर्ब कि कति 32 अर्ब।
त्यो त त्यहाँको टेलिकममा जुन उहाँले प्रधानमन्त्रीले चाहिँ लगानी गरेको छ भन्ने कुरामा त्यो त तपाईँको त उहाँले त त्यति फेक डकुमेन्ट गरे होइन होला सार्वजनिक। यदि उहाँले सार्वजनिक फेक डकुमेन्ट गरे हो भनेदेखि कानुन बमोजिम उहाँलाई कारवाही हुन भोग्न उहाँ तयार हुनुहुन्छ हेर्नुहोस्। तर यदि प्रधानमन्त्रीलाई त्यति ऊ गर्दाखेरि के अरे आरोप लाग्दाखेरि त प्रधानमन्त्रीले त्यो आज राजीनामा दिनुपर्छ होला नि त, कि होइन होला? बुझ्नुभयो?
जवाफ दिनु पर्यो होइन त, जवाफ दिनु पर्यो।
जवाफ दिनु पऱ्यो नि त। यहाँ अख्तियार होला, अब हामी अख्तियार पनि जान्छौँ।
सुरज थापा, म बुटोलदेखि, रूपन्देहीदेखि।
कहाँदेखि आउनु है, किन आउनुभयो नि यो सहभागिता किन, के को लागि आन्दोलन?
आज तपाईँलाई म प्रश्न सोधेँ है, आज देशको स्थिति कोरोनापछि तपाईँको चाहिँ नि देशको स्थिति क्राइसिसले भएछ हो कि होइन?
हजुर।
प्रत्येक व्यवसाय ध्वस्त भएको व्यवसायलाई आज न ब्याङ्कले पत्याउँछ न समाजले पत्याउँछ होइन? देश आज त्रामाम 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 छ, तर यो सरकारले मोहन भएर ब्याङ्क मार्फत जनतालाई लुट्ने काम गरेको छ। त्यही अनुसारमा तपाईँको दुर्गा प्रसाई दाईले एक आवाज उठाउनु भयो। देशको जो ब्याङ्क पीडित छ, लघुवित्त छ, व्यवसाय पीडित छ, त्यसलाई एक आवाज दिएर एउटा बाँच्ने आधार बनाउनु भयो। तर यो सरकारले अहिलेको अवस्था तथ्यलाई नबुझेर जुन समाज अहिले नेपालको जनता केले चाहिँ अहिले पीडित छ र व्यवसाय कसरी ध्वस्त भएर जनता बाटोमा उत्रिया छ र प्रत्येक नेपाली झुन्डेर मर्नु परेको छ र प्रत्येक ब्याङ्कको टर्चरले ऊ चाहिँ तपाईँको के भएको छ भने मानसिक यातना खाएको छ र प्रत्येक त्यो यातना सधैँ गर्दाखेरि ऊ कमाउनुको लागि खाडीमा पनि गएको छ, इन्डिया पनि गएको छ। त्यो सरकारले मूल्याङ्कन गरेन। सरकारले सम्पूर्ण देशभरिको मन्त्री जुन जिल्लाबाट आए त्यो मन्त्रीले सांसदमा आर्थिक मन्दी सुधार बिल ल्याएर जनतालाई राहत दिनुपर्ने, जनतालाई देशलाई चलायमान गराउनु पर्ने। तर त्यो नगरेर जुन देशमा अब प्रधानमन्त्रीले के गर्नुपर्ने भन्दाखेरि जनताको हितको लागि र जनताको ब्याङ्कको लागि बचाउनुको लागि त्यो दायित्व निभाउनु पर्ने हो। तर त्यो अहिलेसम्म सांसदमा कुनै सांसदले आवाज उठाएको देखिएको छैन। आज तपाईँको रोजगार पनि कम भएको छ, हाम्रो रोजगार कम भएको छ। किन भन्दाखेरि सरकारले नीति परिवर्तन नगरेको कारणले गर्दाखेरि आज यो देशको दुर्दशा भएको हो।
मेरो नाम नीलनारायण कोजु हो, भक्तपुर।
भक्तपुरबाट।
हजुर,
किन सर यो आन्दोलन, तपाईँहरू किन सङ्गठित हुँदै हुनुहुन्छ?
यो सङ्गठित होइन, देशमा यो व्यवस्था ल्याएदेखि यो व्यवस्थाले जनतालाई शान्ति कानुनी राज्य हुन्छ भनेर चयन गरेको, छानिएको, रोजेको। अब अहिले व्यवस्था चाहिँ कानुनी राज्य नभइकन दण्डहीनताको राज्य भइरहेको छ। यसकारण जनता असन्तुष्ट भइसकेको छ। यो राज्यमा चाहिँ चलाउनेहरू भ्रष्टाचारमा डुबिसकेको छ। विदेशीहरूको चलखेलमा, विदेशीहरूको भनाइमा लागेर देशलाई चाहिँ दलदलमा फसाइसकेको छ। यो अब सहन नसकेर जनता चाहिँ उठेको हो। अब यहाँ मात्र चाहिँ राम्रो चाहिँ छवि भएकाहरू नेता छनौट मात्र पर्खिरहेको मात्र हो। यिनीहरूले चाहिँ गर्ला भने, यो दलका नेताहरूले गर्ला भनेर विश्वास गरेको, तर यिनीहरूले नगरिएकोले अब यो व्यवस्था पनि परिवर्तन गर्नु बाध्य भइसकेको छ।
कुनै पनि देशमा राज्य सत्ता व्यापारीको नियन्त्रणमा भयो भने त्यो देश अगाडि बढ्दैन। राज्य सत्ताको नियन्त्रणमा व्यापारी हुनुपर्छ। चीनमा किन अरबपतिहरू कहिलेकाहीँ तपाईँको चाहिँ गुमनाम हुन्छन् थाहा छ तपाईँहरूलाई? किन चीनमा गुमनाम हुन्छन् भने तिनीहरूले स्वतन्त्रताका नाममा तिनीहरूले विदेशीका कुरा सुनेर जब आफ्नो मन्तव्य दिन्छन्, आफ्नो आचरण गर्न थाल्छन्, अनि सरकारले तिनीहरूलाई गुमनाम बनाइदिन्छ। त्यो जानिबुझ त्यहाँको सरकारले गर्छ, किनकि त्यहाँको राज्यले व्यापारी नियन्त्रण गर्छ। तर हाम्रो त यो लोकतन्त्र नामको वेश्यातन्त्र जे देशमा छिराइदिएपछि, हुल्दिएपछि आजको दिनमा तपाईँलाई लाग्छ तपाईँको चाहिँ सम्पूर्ण व्यवसायीहरूको, व्यापारीहरूको, तस्करहरूको कब्जामा यो देश छ, माफियाको कब्जामा। जसरी डिप स्टेटले अमेरिकामा तपाईँको कब्जा गर्यो, अहिले अब एलन मस्कले कब्जा गर्दैछ त्यहाँको राज्य सत्ता, त्यस्तै गरी त्यही लोकतन्त्रको प्रारूप नेपालमा।
अमेरिका जस्तो शक्तिशाली मुलुकमा पनि डोनाल्ड ट्रम्प जस्ता व्यापारिक ब्याकग्राउन्डका मान्छे, एलन मस्कहरू आउँदा रहेछन् त भनेपछि यो देशमा पनि त गरी खाने अथवा हुने खानेहरूले नै त केही गर्लान् नि भन्ने सोचले व्यापारिक घरानाको छेउछाउ गएका हुन् कि नेताहरू बा?
एउटा कुरा फरक के छ भने होइन, हामी जनता के चाहन्छौँ भने व्यापारी यो देशमा बाँच्नुपर्छ, व्यापारीले व्यापार गर्न पाउनुपर्छ। हिजो यो देशमा व्यापार गर, जनतालाई सेवा देऊ भनेर विदेशबाट मारवाडी बोलाएर राजाले राखेका होइनन्, आरामसँग आफ्नो व्यापार गरिराखेको हुन्थ्यो नि त। यिनीहरूलाई बाँसबारी हानिदिने, यता अर्को सरकारी जग्गा हानिदिने, उता सरकारी जग्गा हानिदिने, देशै कब्जा गरिदिने, अनि जग्गा तपाईँको चाहिँ धरौटीमा राखेर के भन्छ तपाईँको चाहिँ होइन भनौँ न ब्याङ्कमा चाहिँ धरौटीमा राखेर पैसा दिने, अनि त्यो पनि तपाईँको चाहिँ पैसा बेलामा तिर्न सकेन भने फेरि त्यहाँबाट पनि लिलामी गरिदिने। आज काठमाडौँको नेवारहरूको आधाभन्दा बढी तपाईँको चाहिँ सबैको यो मारवाडीहरूको कब्जामा छ देश। अनि यिनीहरूले तपाईँको भोलि समयमा यो देशको आर्थिक रूपमा करप्ट भइसक्यो, 25 खर्ब ऋण छ, अझै पनि यिनीहरूले ऋण लेखालेछन्, आर्थिक रूपमा करप्ट भइसक्यो। तर पनि यिनीहरूले अझै तपाईँको चाहिँ हाम्रो देशको जनताको निम्ति सोचेर एउटा केही पनि गर्न सक्ने अवस्था छैन। त्यसो भएर जुन व्यापारीको हातमा आएर यिनीहरूले काम गर्दैछन्, यो काम नै हाम्रो लागि काल बनेर आयो। यो लोकतन्त्र नमासेसम्म तपाईँको चाहिँ केही पनि हुनेवाला छैन भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।
हस्, धन्यवाद।
रामकुमार थाम्सङ।
सर, किन यो कोटेश्वरको आन्दोलनमा तपाईँ?
हामी यो राक्षसहरूले मुलुक घेराबन्दी गरेर खाँदैछन्। मुलुक यो राक्षसहरूको जुन चपाइरहेको मुलुकलाई चाहिँ मुक्त गर्नुको लागि आएको हो।
हजुर, अब के हुन्छ होला? तपाईँ जस्तो एउटा व्यक्तित्व, एउटा बुद्धिजीवी व्यक्तित्व, हामीलाई थाहा छ, तपाईँको पृष्ठभूमि थाहा छ, कहिले यो दलबाट होला कि यसले पो गर्ला कि होइन, कहिले यसबाट पो होला कि भन्ने खालको तपाईँहरूको आशा थियो नि त।
तपाईँ हाम्रो सबैको थियो नि, तपाईँ हाम्रै थियो।
हजुर,
सर्वप्रथम पहिलो कुरो त म दुर्गा प्रसाईज्यूलाई यो राक्षसै राक्षसहरूको अखडामा आज भगवानको रूपमा उदार जुन आँखा देखाइदिनु भयो, पीडामाथि यो मुलुकप्रति अत्याचारलाई चाहिँ नि आज आवाज उठाइदिनु भयो। उहाँलाई, उहाँको तागत, उहाँको क्षमता, उहाँको सोचलाई म सलाउट गर्छु। किनभने मेरो प्यारो भाइहरू, प्रकृतिले यस्तो सुन्दर मुलुक नेपालीले दिएको छ, मिसयुज भएको छ आज।